यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
आर्थिक वर्ष 2082-83 मा नेपालको कुल वैदेशिक व्यापार 15.88% बढेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत असारसम्ममा वैदेशिक व्यापार 24 खर्ब 11 अर्ब 66 करोड 95 लाख रुपैयाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा कुल वैदेशिक व्यापार 20 खर्ब 81 अर्ब 12 करोड रुपैयाँ बराबरको भएको थियो। नमस्कार, म रोजिना बुढाथोकी। आजको कार्यक्रममा हुनेछन् घट्दै वैदेशिक लगानी प्रतिबद्धता, विश्वस्तरमा प्रतिष्ठित 3वटा अवार्डबाट नबिल बैंक सम्मानित, आर्थिक रुपान्तरणका सम्बाहक साना तथा घरेलु उद्योगको योगदान भुल्न नहुने उद्योगीहरूको भनाइ लगायत थप आर्थिक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
आर्थिक वर्ष 2082-83 मा नेपालमा 58 अर्ब 1 करोड 8 लाख रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार लगानीका लागि 1116 उद्योग दर्ता भएका छन्। गत वर्षको लगानी प्रतिबद्धताको यो रकम अघिल्लो वर्ष 2081-82 को तुलनामा 7 अर्ब कम हो। अघिल्लो वर्ष 65 अर्ब बराबरको लगानी प्रतिबद्धता आएको थियो। गत वर्षको लगानी प्रतिबद्धता अनुसार भित्रिए नेपालमा 28,423 जनाले रोजगारी पाउने अनुमान गरिएको छ। परियोजनाको आकार अनुसार 1092वटा साना, 12वटा मझौला र 12वटा ठूला उद्योग खोल्नका लागि स्वीकृत लिएका छन्।
अब त सरकार त स्थायी सरकार आइसक्यो, तर स्थायी सरकार आइसकेपछि अहिले केही समय चाहिँ लगानीकर्ताहरूले हेर्छन् नै, किनभने अहिलेसम्म नीति नियम ऐन कानुनहरू सबै परिवर्तन भएको छैन, फेसिलिटीहरू के के दिने भन्ने कुरा सबै सम्बोधन गरिसकेको अवस्था छैन। विदेशहरूलाई आउनलाई लगानी गर्नलाई यो सम्झौता चाहिँ तपाईँको दुई राष्ट्र दुई पक्ष बिच सम्झौता चाहिँ राम्रोसँग गर्नुपर्छ। एउटा एकचोटि सम्झौता गरिसकेपछि त्यसले 10, 20, 50 वर्षसम्म पनि त्यो नीतिमा बसेर काम गर्न सक्ने वातावरण हुनुपर्यो। करको नीतिहरू क्लियर हुनुपर्यो। यो फुट प्रवाही करहरूको कारणले गर्दाखेरि पनि मान्छे डराइरहेको अवस्था हुन्छ। र अर्को समस्या के भयो भने अहिले जुन ग्रे लिस्टको कुराले गर्दाखेरि पनि अब एकचोटि वाच एन्ड सी भन्ने कुराहरू छ। भोलि हामी ग्रे लिस्टबाट माथि जान सक्छ सक्दैन नेपाल भन्ने हिसाबले पनि हेरिरहेको अवस्था छ। र धेरै कुराहरू छन्, किनभनेदेखि लगानी गर्ने भनेको उहाँहरूको पनि लगानी सुरक्षित हुनुपर्छ। लगानी सुरक्षित हुनको लागि कुनै पनि व्यापारीले चाहिँ हामीले आऊ भन्दैमा आउँदैन, उनीहरूले सबै विश्वभरि हेरिरहेको हुन्छ, कुन देशमा गएर चाहिँ लगानी गर्दाखेरि प्रतिफल आफूलाई राम्रो हुन्छ, आफू सेक्योर हुन्छ भन्ने कुरा हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो देशलाई र त्यो त्यहाँको बिजनेसम्यानहरूलाई चाहिँ यो देशमा आउँदाखेरि हामी एकदम सेक्योर छौँ भन्ने कुरा नीति नियम जुन जुन सानो सानो कुराहरू नीति नियमका कुराहरूदेखि लिएर अल्झिने कुराहरू छन्, यो सबै चेन्ज गर्नुपर्छ।
नेपाल सरकारले सूचना प्रविधि क्षेत्रलाई लगानीको विशेष क्षेत्रको रूपमा घोषणा गरेसँगै विदेशी लगानीकर्ताले पनि यो क्षेत्रमा लगानीका लागि रुचि देखाएका छन्। आइसिटी क्षेत्रमा 727वटा परियोजना स्वीकृत भएको छ, जुन कुल परियोजनाको 2/3 हो। त्यसपछि पर्यटन क्षेत्रका 227वटा, सेवा क्षेत्रमा 71वटा, उत्पादनमूलक क्षेत्रमा 63, कृषि तथा वन्यजन्तु क्षेत्रमा 18, ऊर्जा तथा खनिजमा 4-4 र पूर्वाधार क्षेत्रमा 2वटा परियोजना स्वीकृत भएका छन्। संख्याका हिसाबले सबैभन्दा धेरै उद्योग सूचना प्रविधि क्षेत्रमा आए पनि लगानीका हिसाबले भने सबैभन्दा धेरै कृषि तथा वन पैदावार क्षेत्रमा आएको छ। 18वटा उद्योगका लागि 23 अर्ब 18 करोड लगानी गर्न स्वीकृत लिएका छन्। सूचना प्रविधि क्षेत्रमा 727वटा उद्योग खोल्दा 2 अर्ब 93 करोड मात्रै लगानी गर्ने प्रतिबद्धता जनाएका छन्।
अब पोलिसी हामीले चाहिँ कम्तीमा पनि 10 वर्ष एउटा पोलिसी बनिसकेपछि त्यो चेन्ज गर्नु भएन क्या। अब आज एउटा नियम बनाएछ, भोलि अर्को बनाइदिएछ, पर्सि कोही पनि आउँदैन यसरी क्या। त्यही गर्दाखेरि अहिलेको जुन स्थायी सरकार छ यो एउटा राम्रो अवसर पनि हो। यो स्थायी सरकारले ट्याक्समा पनि के हो त फिक्स पोलिसी बनाइदिनु पर्यो। यो वर्ष एउटा आर्थिक वर्षमा एउटा ट्याक्स हाल्दैछ, अर्को वर्ष अर्को ट्याक्स हालिदिने, फेरि बढाइदिने, फेरि घटाइदिने, त्यस्तो खालको गर्नु भएन। र कुनै पनि बाहिरको एफडिआई आउँदाखेरि उनीहरूलाई चाहिँ फास्ट ट्र्याक रुटमा र सिङ्गल रुटमा चाहिँ हामीले अप्रुभल चाहिँ दिन सक्नु पर्यो। र अनि अर्को कुरा हामीले चाहिँ क्याम्पेनिङ गर्नु पर्यो। सरकारले बाहिर बजारमा गएर मार्केटिङ गर्नु पर्यो नि त। हामीले पोलिसी मात्रै बनाएर कहाँ भयो त? संसारले हाम्रो यस्तो पोलिसी बनाएछ भन्नु परेन, भन्नको लागि बजारमा जानु पर्यो क्या।
हाम्रो गभर्मेन्ट एजेन्सीहरू नेपाल एम्बेसीबाट हुनसक्छ अथवा नेपाल च्याम्बरबाट पनि हामीले सहकार्य गर्न सक्छौँ सरकारसँग। च्याम्बरको पनि ठुलो एउटा नेटवर्क छ विश्वभरि, त्यो च्याम्बरको नेटवर्क युज गरेर पनि हाम्रो नेपालमा IT सेक्टरमा तपाईँहरू आउनुहोस्, यस्तो खालको हामीले चाहिँ अफरहरू दिन्छौँ, यस्तो ट्याक्स एडमिसनहरू छ, तपाईँहरूलाई के चाहिएछ त्यो आउनुहोस् भनेर छलफलमा चाहिँ बोलाउनु पऱ्यो कि। ठुल्ठुलो IT company जस्तो गुगल, माइक्रोसफ्टहरू जस्तो अब हाम्रो चाहिँ अब एलन मस्कहरूसँग पनि बिजनेस मिटिङहरू चाहिँ हामीले गर्न सक्नु पऱ्यो क्या।
यस्तै पर्यटन क्षेत्रमा 13 अर्ब 99 करोड, ऊर्जामा 7 अर्ब 16 करोड, सेवा क्षेत्रमा 4 अर्ब 91 करोड, उत्पादनमूलक क्षेत्रमा 3 अर्ब 91 करोड र पूर्वाधारमा 1 अर्ब 80 करोडको लगानी प्रतिबद्धता विभिन्न देशका लगानीकर्ताहरूले गरेका छन्। सूचना प्रविधि क्षेत्रमा यति धेरै उद्योग खोल्दा लगानी किन कम आउने भयो भन्ने धेरैको चासो हुन सक्छ।
सफ्टवेयरमा र एउटा हार्डवेयरमा त्यसको इम्प्याक्ट पनि हो एउटा। र अर्को कुरा चाहिँ नेपालमा हिमालयन एरियाहरू बढी भएको कारणले गर्दा डेटा सेन्टरको लागि चाहिँ एकदम चिसो ठाउँ चाहिने र नेपाल चाहिँ सेक्युरिटी पोइन्ट अफ भ्यूबाट र मेन पावर पनि हाम्रो इन्डिया र चाइनाको तुलनामा धेरै नै सस्तो, स्किल मेन पावर तर लेबर कस्ट कम कारणले गर्दा चाहिँ धेरै ठुला कम्पनीहरू चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ आकर्षित भएका छन्। सरकारले आजको दिनसम्म IT policy जसरी बनाइरहेको छ त्यो चाहिँ रेगुलेट पर्सपेक्टिभबाट बनाएको छ, फेसिलिट पर्सपेक्टिभबाट बनाएको छैन, इन्डस्ट्री फ्रेन्डली पोलिसी आएको छैन है। त्यो कारणले गर्दा चाहिँ अझ इन्भेस्टमेन्ट गर्नलाई डराइरहेको अवस्था छ। सरकारले के गर्नुपर्छ भन्दा जुन कोटीभेटीको केसले गर्दा चाहिँ 1500 जनाभन्दा बढी इम्प्लोयहरू उनीहरूले इन्डियामा राखेर चलाइरहेछ, 1500 जना चाहिँ नेपाली छोराछोरीहरूको चाहिँ रोजगारी खोसिएको अवस्था छ। के को कारणले गर्दा? गभर्मेन्टको पोलिसी चाहिँ क्ल्यारिटी नभएको कारणले गर्दा। कसैले इन्भेस्टमेन्ट गर्छ भने पक्कै फाइदाको लागि नै गर्छ होइन, सेवाको लागि मात्र गर्दैन। हामीले त्यो माइन्डसेट राखेर इन्भेस्टमेन्ट अपर्च्युनिटी एफडिआईको पार्टमा सरकारले नयाँ इन्भेस्टरहरूलाई चाहिँ एउटा चाहिँ ढोका खोल्न चाहिँ तयार गर्नुपर्छ।
तर पनि समग्र लगानीको प्रतिबद्धता नै घट्नुमा भने पछिल्लो समयदेखि नेपालको शिथिल रहेको अर्थतन्त्र र जेनजी आन्दोलनपछि उद्योगहरूमा परेको क्षतिपछि लगानीकर्ताहरू ब्याक भएको हुन सक्ने अनुमान छ।
केही समय चाहिँ लगानीकर्ताले हेर्छ। अर्को कुरा यहाँको व्यापारीहरू चाहिँ सस्टेन भएको चाहिँ उहाँले देख्न चाहन्छ। यहाँको व्यापारीले चाहिँ अब राम्रोसँग गरिरहेछ भनेपछि अब त्यसलाई ठप गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू आउने हो। तर अहिले चाहिँ हामीले देखेको अहिले सरकारले गर्न लागेको जुन आइटीको एआईका कुराहरू छन्, एआईका सबभन्दा राम्रो लगानी चाहिँ नेपालमा एआईको हुनसक्छ भन्ने कुरा हामीले पनि आकलन गरेका छौँ। किनभनेदेखि नेपाल एउटा वातावरणको हिसाबले हरेक हिसाब किताबले अरू देशभन्दा पनि चिसो देश भएको कारणले गर्दाखेरि लगभग त्यो हाम्रो जस्तो नेपालमा चाहिँ त्यो लगानी गर्दाखेरि भारत जस्तो गर्मी देशभन्दा पनि हामी कहाँ 15% चाहिँ खर्च कम हुन्छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ धेरै कुराहरू त्यसको लागि पनि त्यो गर्नको लागि पनि धेरै मेगावाट बिजुलीहरू चाहिन्छ, ठुल्ठुलो कम्प्युटरदेखि लिएर हरेक कुराहरू इलेक्ट्रोनिक डिभाइसदेखि लिएर धेरै ठुल्ठुलो भवनहरू चाहिन्छ। त्यसले गर्दाखेरि लगानी धेरै हुन्छ र त्यो लगानी गर्नलाई के छ भने पानीको व्यवस्थापन, बिजुलीको व्यवस्थापन, वातावरणको व्यवस्थापन, होइन, अब त्यसलाई चाहिँ जग्गा कसरी दिने भन्ने कुरा यो सबै सरकारले तयार गरिदिनुपर्छ।
स्वदेशी एवं विदेशी लगानी बढाउन सरकारले लगानी मैत्री वातावरण निर्माणमा जोड दिनुपर्ने स्वदेशी लगानीकर्ताहरूको सुझाव रहेको छ। उसो त प्रधानमन्त्री बालेन्द्र शाहसँगको पछिल्लो छलफलमा पनि उद्योगी व्यवसायीहरूले नेपालमा लगानी मैत्री वातावरण निर्माणका लागि नीतिगत र प्रक्रियागत सहजीकरणका लागि आग्रह गरेका छन्।
Cement factory, garment factory, carpet factory, थुप्रो मान्छे राखेर काम गर्नुपर्ने फ्याक्ट्री भन्दा त्यो IT चाहिँ हामी उनीहरूको लागि बढी कन्फिडेन्ट, बढी इजियर भयो के लगानीकर्तालाई, होइन? त्यो भएर IT सेक्टरमा यहाँ आउने फरेन इन्भेस्टमेन्ट चाहिँ के भने they feel comfortable. Comfortable के को लागि? यहाँको म्यान पावरको लागि, यहाँको हाम्रो बिजुलीको लागि, हाम्रो यहाँको स्ट्रक्चरको लागि होला, यहाँ हाम्रो इन्टरनेटको क्यापेसिटीले होला, धेरै कुराले हुनसक्छ के, होइन? त्यसो हुनाले आइटीमा कन्फिडेन्ट भयो र यो सुरु भयो। अब भोलि अन्य इन्डस्ट्रीमा नै हुनसक्छ, अब यसको बाहेक अब सर्भिस सेक्टरमा हुनसक्छ, tourism, hotel, travel agency, airlines सबै हुनसक्छ, होइन? त्यहाँबाट किन उहाँहरूलाई त्यसमा अलिकति कन्फिडेन्ट बढ्ने लक्ष्य देखिरहेको छु मैले, होटेलहरू भयो, होइन? अनि त्यसपछि मात्रै अरू इन्डस्ट्री आउन सक्ला। इन्भेस्टरलाई के भने जहाँ पनि नाफा चाहियो, उनले कन्फिडेन्ट फिल गर्नु पर्यो, होइन? त्यसैको सुरुवात होला प्रधानमन्त्रीजीले प्राइभेट सेक्टरको हरेक प्रडक्टको प्रतिनिधिहरूलाई, हरेक एक्सपोर्टरको प्रतिनिधिहरूलाई, हरेक उद्योगको प्रतिनिधिहरूलाई उहाँले फिल गरेर उहाँ आफैले फिल कन्फिडेन्ट भन्ने कन्फिडेन्ट जगाउन खोजेको हो कि भन्ने लाग्छ, जुन चाहिँ सराहनीय छ अघि नै पनि भने। र यसले एउटा बाटो लिएको जस्तो राइट पाथतिर मुभ भएको हो कि, आजको आजै त्यसको रिजल्ट त आउँदैन होइन, तर राइट पाथतिर मुभ भएको हो कि भन्ने मैले लिएको छु।
यस्तै गत वर्ष विदेशी लगानीकर्ताहरूले 17 अर्ब 85 करोड रुपियाँ बराबरको लाभांश विदेश फिर्ता लैजान स्वीकृत पाएका छन्। अघिल्लो वर्ष लाभांश मार्फत विदेशी लगानीकर्ताले 9 अर्ब 61 करोड नेपालबाट लगेका छन्। यस्तै हरेक वर्ष प्रतिबद्धताको निकै न्यून अंश मात्रै वास्तविक लगानी नेपालभित्र नै गरेको छ।
भर्खरै प्रस्तुत गर्यौं घट्दो वैदेशिक लगानी प्रतिबद्धता र यसले पार्ने प्रभाव सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
नेपाल राष्ट्र बैंकले डिजिटल वालेट प्रयोगकर्ताका लागि राष्ट्रिय परिचय पत्रको विवरण अनिवार्य रूपमा अद्यावधिक गर्न निर्देशन दिएको छ। केन्द्रीय बैंकले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन संशोधन गर्दै सबै वालेट सेवा प्रदायकलाई प्रयोगकर्ताको राष्ट्रिय परिचय पत्र विवरण अद्यावधिक गराउन असोज मसान्तभित्रको समय दिएको हो। काठमाडौँ चक्रपथ सुधार योजना अन्तर्गत 8.2 किलोमिटर दूरीको दोस्रो चरणको कलङ्की वसुन्धरा खण्ड निर्माण कार्य दशैं तिहार लगत्तै सुरु हुने भएको छ। अन्तिम डिजाइन स्वीकृतिपछि चिनिया पक्षले चीनमै टेन्डर प्रक्रिया पूरा गरी निर्माण कार्य अघि बढाउने तयारी छ। परियोजना अन्तर्गत मुख्य एक्सप्रेस वे बाहिरको सर्भिस लेन निर्माण नेपाली स्रोतबाट भइरहेको छ। आर्थिक वर्ष 2082-83मा 12 लाखभन्दा बढी विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो अवधिमा कुल 12,09,357 जना विदेशी पर्यटक नेपाल भित्रिएका हुन्। भ्रमण गर्नेहरूमा सबैभन्दा ठूलो हिस्सा छिमेकी मुलुक भारतको छ। थप आर्थिक गतिविधि सहितको अबको पालो बिजनेस राउन्डअप।
विश्व प्रतिष्ठित युरोमनी अवार्ड्स फर एक्सिलेन्स अन्तर्गत नबिल बैंक एकैपटक 3 प्रतिष्ठित अवार्डबाट सम्मानित भएको छ। Bank Euromoney awards for excellence अन्तर्गत Nepal's best bank for ESG र नेपाल्स बेस्ट बैंक फर एसएमइजको उपाधिबाट सम्मानित भएको हो। यी प्रतिष्ठित अवार्डहरूले नबिल बैंकको बलियो वित्तीय प्रदर्शन, डिजिटल रूपान्तरण, जिम्मेवार बैंकिङ अभ्यास र वातावरणीय, सामाजिक तथा सुशासनका प्राथमिकतालाई अगाडि बढाउँदै नेपालका साना तथा मझौला उद्योगहरूलाई सहयोग गर्न पुर्याएको महत्त्वपूर्ण योगदानको कदर गरेको बैंकले जनाएको छ।
एआईदेखि रोबोटिक्ससम्म अत्याधुनिक प्रविधिको प्रत्यक्ष अनुभव गराउने उद्देश्यसहित आयोजित सनोएन्स इनोभेसन फेस्ट 2026 सम्पन्न भएको छ। फेस्ट साउन 10 गते आइतबार 32 पुतली काठमाडौँ स्थित अनुपम फुडल्यान्डमा बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म चलेको थियो। उक्त फेस्टमा विद्यार्थी, प्रविधि प्रेमी, अनुसन्धानकर्ता तथा उद्योग क्षेत्रका प्रतिनिधिहरू सहभागी भएको आयोजकले जनाएको छ। कार्यक्रममा रोबोटिक्स तथा drone workshop, vibe coding workshop तथा प्रतियोगिता, एआई सम्बन्धी प्यानल छलफल र प्रविधि प्रदर्शनी मुख्य आकर्षणका रूपमा रहेका थिए।
इनोभेसन टेक्नोलोजीबाट होइन, समस्याबाट सुरु हुन्छ। हामीले समाजमा देखेका समस्या, मानिसहरूको दैनिक रूपमा भोगिरहेका चुनौती र भविष्यका सम्भावनाहरूलाई बुझेर समाधान खोज्ने प्रयास नै वास्तविक नवप्रवर्तन हो। यही सोचका साथ आज हाम्रा विद्यार्थीहरूले विभिन्न वास्तविक समस्याहरू पहिचान गरेका छन्। एआई, सफ्टवेयर, रोबोटिक्स, डाटा जस्ता अन्य प्रविधिको प्रयोग गर्दै समाधान निर्माण गर्ने प्रयास गरिरहेका छन्। हाम्रा विद्यार्थीहरूका इनोभेसन प्रोजेक्ट विभिन्न एसडिजी गोलसँग पनि जोडिएका छन् र यसले हाम्रो उद्देश्य स्पष्ट पार्दछ कि हाम्रो विद्यार्थीहरूले केवल टेक्नोलोजी प्रयोग गर्न होइन, टेक्नोलोजी मार्फत समाजमा प्रभाव सिर्जना गर्न सिकाउन चाहन्छन्।
त्यस्तै AI in journalism, physical AI, AI for productivity, data privacy र स्वास्थ्य क्षेत्रमा एआईको प्रयोग लगायत विषयमा विशेषज्ञबीच छलफल पनि गरिएको छ। प्रविधि, नवप्रवर्धन र एआईमा रुचि राख्नेहरूले फेस्टको अवलोकन गरेका थिए।
सिद्धार्थ बैंकका ग्राहकले बरपिपल रिसोर्टमा 15% छुट पाउने गरी सम्झौता भएको छ। सम्झौता अनुसार लेकसाइड पोखरा स्थित बरपिपल रिसोर्टमा ग्राहकहरूले बैंकको कार्ड वा मोबाइल ब्याङ्किङ प्रयोग गरी भुक्तानी गर्दा 10% नारी डेबिट कार्ड र प्लेटिनम क्रेडिट कार्ड प्रयोग गरी भुक्तानी गर्दा 15% सम्मको छुट प्राप्त गर्न सक्नेछन्।
सरकारले साना तथा घरेलु उद्योगलाई बेवास्ता गरेको गुनासो बढेको छ। सरकारले नीतिगत तहमा ठूला व्यवसायीहरूलाई सहभागी गराउने र साना तथा घरेलु उद्योगीलाई बाइपास गर्ने गरेको उनीहरूको भनाइ छ। अबको पालो यसै विषयमा केन्द्रित भएर नवनिर्वाचित नेपाल घरेलु तथा साना उद्योग महासंघकी अध्यक्ष शोभा गुरुङसँग गरिएको कुराकानी।
म्याम, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भर्खरै हजुर चाहिँ निर्वाचित हुनुभएको छ होइन। पछिल्लो यो कोभिड पछाडि चाहिँ साना तथा घरेलु व्यवसायीहरू चाहिँ अलिकति समस्यामा परेको जस्तो देखिन्छ होइन। त्यति धेरै कारोबार पनि भएको छैन, कुरा गर्दा पनि अप्ठ्यारोमै पऱ्यौँ भन्ने पनि जस्ता कुराहरू गर्नुहुन्छ होइन। उहाँहरूको मनोबल उकास्नलाई चाहिँ तपाईँले के कस्ता योजनाहरू बनाउनु भएको छ होइन, उहाँहरूसँग के कस्ता छलफलहरू अथवा सहकार्यहरू गर्दै हुनुहुन्छ?
हाम्रो लघु घरेलु तथा साना उद्यमीहरूको प्रवर्धन गर्ने भएको हुनाले हामीले चाहिँ विगतको वर्षहरूमा अब यो उद्योग गरिरहँदाखेरि विभिन्न समस्याहरू आए होइन। जस्तै कोभिडको कुरा गर्नुभयो, कोभिड लगायत भूकम्प होइन, विभिन्न समस्या भइपरि आएका समस्याहरू थिए। ती समस्याहरू आउँदा हाम्रो लघु उद्यमीहरू, साना उद्यमीहरूलाई ठुलो चाहिँ प्रभाव परेको थियो। किनभने दुई दुई वर्षसम्म लकडाउन हुँदाखेरि उहाँहरूको उद्योग व्यवसायहरू चाहिँ ठप्प भयो। कुनै कुनै उद्योगहरूलाई चाहिँ फेरि त्यो बेलामा चाहिँ फेरि सञ्चालन पनि भयो, किनभने आन्तरिक उत्पादन गरेर बिक्री वितरण गर्ने खालको खाद्य वस्तुहरू त्यस्ता खालकोहरू चाहिँ उहाँहरूले चाहिँ मार्केट ठिकै भयो उहाँहरूको होइन। तर अरू समग्रमा अरू उद्योग व्यवसायीहरूलाई चाहिँ धेरै नै गाह्रो भएको अवस्था थियो र हामीले त्यो लकडाउन हुँदाहुँदै पनि हामीले यो तत्कालीन हाम्रो महासङ्घको चाहिँ केन्द्रीय कार्य समितिले नेपाल सरकारको विभिन्न निकायहरूमा हामीले भेटघाट गऱ्यौँ। उद्योग मन्त्रीलाई भेट्यौँ, अर्थमन्त्रीलाई भेट्यौँ, नेपाल राष्ट्र ब्याङ्कमा गभर्नरज्यूलाई भेट्यौँ होइन। भेटेर गए चाहिँ हाम्रो उद्यमीहरू चाहिँ यसरी लकडाउन भइरहँदाखेरि उहाँहरूको उद्योगहरू चाहिँ ठप्प भएपछि अब उहाँलाई ठुलो सङ्कट आउँछ होइन। त्यसपछि चाहिँ अब हामीले चाहिँ उहाँहरूको चाहिँ उद्योगलाई सङ्कट नपर्नको लागि सरकारले यो कर्जाहरूको व्यवस्था गरिदिनु पर्यो भन्ने कुराहरूमा चाहिँ सरकारसँग एक ढङ्गको के कुरा छलफल पनि भयो भने उहाँहरूले ल ठिक छ, विभिन्न ठाउँमा अब व्यवसाय सञ्चालन गर्दाखेरि त ब्याङ्कमा ऋणहरू लिएको हुन्छ, त्यो ऋणलाई चाहिँ केही समयको लागि उहाँहरूले ब्याजदर तिर्नुपर्ने कुराहरूलाई चाहिँ केही समयको लागि उहाँहरूले तिर्न नपर्ने, तत्काल तिर्न नपर्ने, तर पछि त्यसलाई चाहिँ उहाँहरूको जुन मूल चाहिँ ऋण लिँदाखेरि मूलधन हुन्छ त्यसैमा उहाँहरूलाई त्यो ब्याजलाई चाहिँ फेरि ऋणकै रूपमा उहाँहरूले राखिदिने भन्ने कुरा एउटा सहमति भयो। त्यो कुरा गर्दाखेरि पनि केही मात्रामा हाम्रो लघु उद्यमी, साना उद्यमीहरूलाई चाहिँ अलिकति राहत भएको अवस्था चाहिँ थियो होइन। त्यसै गरी हामीले अरू सरल कर्जाहरू चाहिँ उहाँलाई प्रदान गर्नुपर्छ। लघु उद्यमी हाम्रो देशको यो ठुलो अर्थतन्त्रलाई टेवा पुर्याउने यो जुन लघु घरेलु तथा साना उद्योगहरू छन् तिनीहरूको चाहिँ उद्योग व्यवसायको संरक्षण र सम्वर्धन गर्न सक्यो भने यो देशलाई आर्थिक रूपमा टेवा पुर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले महासङ्घले जोरदार रूपमा सधैँ माग गर्दै आएको कुरा हो। र त्यो अनुसारकै उहाँहरूलाई चाहिँ विभिन्न कानुनी रूपमा जस्तै नीतिगत व्यवस्थाहरूको कुराहरू, व्यावसायिक ऐनको कुराहरू हामीले जोरदार रूपमा माग्दै आएका कुरा हो।
अब यो अर्थतन्त्रमा आएको शिथिलता चाहिँ साना तथा घरेलु उद्योगीहरूको चाहिँ आत्मविश्वास नबढेर सरकारले दिएका जुन खालका त्यो नीति नियमहरू लिइरहेछ त्यसले गर्दा पनि अलिकति अप्ठ्यारो परिरहेछ भनेर भनिन्छ होइन। त्यसमा चाहिँ हजुरले अहिले कसरी हेर्नुभएछ त्यसलाई होइन? अनि व्यवसायीहरूसँग चाहिँ तपाईँले छलफल गरिरहँदाखेरि उहाँहरूको भनाइ के छ?
लघु घरेलु तथा साना उद्यमी नै हो कि यो देशको आर्थिक विकासमा यो जिडिपीमा जुन कन्ट्रिब्युसन उद्योग क्षेत्रबाट 5% हुन्छ, त्यसमा पनि हाम्रो 90% चाहिँ यो एसएमई सेक्टरले नै गरेको कन्ट्रिब्युसन हो। त्यही भएको हुनाले हामीले सरकारलाई सधैँ के भन्छौँ भने हामीले देशभित्र लगानीको सुनिश्चितता गर्नुपर्छ। हामीले सरकारले चाहिँ एउटा त्यो उद्यमीहरूलाई चाहिँ नयाँ उद्यमीहरू बनाउने वातावरण सिर्जना नै गर्नुपर्यो। भइरहेको उद्यमीहरूलाई चाहिँ उहाँहरूको उद्योग प्रवर्धनको लागि जुन सरकारले बनाउने नीति कानुनहरू छन् त्यो चाहिँ उद्योग मैत्री चाहिँ साना उद्यमी मैत्री हुनु पर्यो भन्ने हाम्रो कुरा हो। केही मात्रामा चाहिँ यो एसएमइजको लागि त्यस्ता कानुनहरू पनि आएका हो, तर अहिलेको झन् नयाँ नितान्त नयाँ सरकार, नयाँ दल आउनुभएको छ, बहुमतको सरकार, उहाँहरूले पनि यो साना उद्यमी, लघु घरेलु तथा साना उद्यमीहरू के हो भन्ने कुराहरू उहाँहरूले बुझ्न जरुरी छ होइन। उहाँहरूलाई पनि हामी चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ होइन। एसएमइजीको सेक्टर भनेको यति ठुलो हो, हामी देशभरिका लगभग 7 लाख एसएमइजहरू छौँ। त्यो एसएमइजमा नि यसले चाहिँ 30 लाखभन्दा बढीहरूलाई रोजगार दिइरहेको अवस्था छ होइन। त्यही भएको हुनाले यो यत्रो ठुलो क्षेत्र हो, अझै पनि यसलाई बृहत बनाउन सकिन्छ, तर त्यसको लागि चाहिँ सरकारको नीति जुन छ त्यो चाहिँ एकदम एसएमइज मैत्री हुनुपर्छ भन्ने कुरा हाम्रो हो।
ब्याङ्क वित्तीय संस्थाले चाहिँ एसएमई सेक्टरलाई दिइरहेको सहुलियत अथवा उहाँहरूले प्रवाह गर्ने लोनमा चाहिँ कतिको सहजता छ तपाईँहरूलाई?
ब्याङ्कको आफ्नै जस्तै क्राइटेरियामा मिट हुने खालको त्यो त सबैले पाइरहेकै हो, तर हाम्रो कुरा के हो भने एसएमइजको लागि छुट्टै हुनुपर्छ। अब अझै हामीले त सरकारलाई के भन्छौँ भने एउटा चाहिँ यो लघु घरेलु तथा साना उद्यमीहरूको लागि छुट्टै एउटा ब्याङ्कको स्थापना गरिदिनुपर्छ, जसले चाहिँ अब लघु घरेलु तथा साना उद्यमीहरूको लागि नै लगानी मात्रै गरिरहोस् होइन, त्यो खालको चाहिन्छ। अब अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने एसएमइजलाई गरिने र अन्य जोसुकैलाई गर्ने अन्य उद्यमी व्यवसायी होइन उहाँहरूलाई गरिने चाहिँ ब्याङ्कको क्राइटेरियाहरू सबै उस्तै छन् कि उहाँहरूले माग गर्ने जुन कागजपत्रहरू विभिन्न सबै कुराहरू चाहिँ जुन अरू व्यवसायहरूले गरिन्छ एसएमइजलाई पनि त्यही ढङ्गकै छ। अब त्यसलाई छुट्टै एसएमइजलाई यति थोरै पर्सेन्टमा चाहिँ हामीले ब्याजदरमा चाहिँ लगानी गर्छौँ भन्ने कुरा त्यस्तो खालको छैन। नेपाल राष्ट्र ब्याङ्कको त्यो नीति नभएको हुनाले हामीले चाहिँ उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गरिरहेका छौँ। अबको हाम्रो नयाँ केन्द्रीय कार्य समिति जुन बनेको छ, अबको हाम्रो दिनमा चाहिँ उहाँहरूलाई ध्यान आकर्षण गराउने र एसएमइजलाई चाहिँ कमसेकम थोरै न्यूनतम ब्याजदरमा त्यो कर्जाहरू प्रवाह गरिदिने, उहाँहरूको उद्योग अझै साना उद्यमीहरूलाई अलिकति अझै अपस्केल गर्नको लागि नि पुँजीको आवश्यकता भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्क लगायत अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू जसलाई हामीले भन्नुपर्ने हो त्यसको लागि हामी चाहिँ तयारी भइरहेका छौँ।
यो ब्याङ्क वित्तीय संस्थाहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ हाम्रो चाहिँ बढी लोन बिग्रिने भनेको एसएमई सेक्टरमा नै हो भनेर भन्नुहुन्छ होइन। तपाईँ त यति लामो समयदेखि यही सेक्टरमा हुनुहुन्छ, यो किन बिग्रिँदो रहेछ यो लोन चाहिँ, तपाईँले के अनुभव गर्नुभयो?
सबैभन्दा ठुलो समस्या भनेको चाहिँ हामी प्रतिस्पर्धी क्षमता छैन। हाम्रो यहाँ उत्पादन भएको वस्तुहरू अलिक महँगा छन्, किनभने हामी सबै र मेटेरियल्सहरू नेपालभित्र नै हामीले प्राप्त गर्न सक्दैनौँ र हाम्रो जुन त्यो उत्पादन गर्ने चाहिँ जुन कामदारहरू हुनुहुन्छ होइन, श्रम चाहिँ त्यो खालको श्रम शक्ति पनि हामीसँग एकदमै धेरै राम्रो खालको श्रम शक्ति चाहिँ हामीसँग धेरै मात्रामा छैनन्। त्यसले गर्दा हामीले बाहिरबाट हायर गर्नुपर्ने अवस्था पनि छ होइन। त्यसले गर्दा हामी धेरै कुराहरूमा चाहिँ अनि हाम्रो लगानीको कुरा, हाम्रो ब्याङ्कको ब्याजदरहरू महँगो भएको हुनाले सबै कुराहरूको काउन्ट हुन्छ होइन त्यसमा। अनि एउटा वस्तु उत्पादन गर्दाखेरि जति लागत निस्किन्छ त्यो हामीले छिमेकी राष्ट्रको त्यही वस्तु उत्पादन गर्दा त्यो सस्तोमा उहाँ छिमेकी राष्ट्रले नेपालमा पठाइरहँदाखेरि नि हाम्रो वस्तु त्यति प्रतिस्पर्धी हुन नसकेको अवस्था छ एउटा। अर्को कुरा चाहिँ उहाँहरूको अहिलेको समयअनुसार चाहिँ हाम्रो उद्यमीहरू चल्न नसक्नु पनि हो, किनभने अहिले प्रविधि चाहिँ यस्तो आइसक्यो कि हामी सबै विश्वमा चाहिँ अब यति नजिक भइसक्यो प्रविधिबाट, त्यही अनुसार हामी चल्न सक्यौँ भने हामीले हाम्रो दूरदराजमा रहेकोदेखि लिएर 77 जिल्ला यो देशभरि उत्पादन भएको सामानहरू चाहिँ हामी बिक्री वितरण गर्न सक्छौँ। तर त्यसलाई चाहिँ त्यो प्रविधिलाई कसरी चलाउने, त्यसमा लगानी कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ प्रशिक्षण हुन जरुरी छ उहाँहरूलाई होइन। त्यही भएर पनि एउटा हामी समयअनुसार चल्न नसक्नु कारण पनि एउटा हो। अनि अब अर्को कुराहरू चाहिँ भने अब यो क्षेत्रमा भविष्य नदेखिसकेपछि हाम्रा उद्यमीहरू अहिले के छ, उद्योगहरू बन्द गर्ने अनि विदेश पलायन हुने स्थिति पनि छ होइन।
त्यही भएर मैले चाहिँ हाम्रो महासङ्घको एउटा यो जुन महासङ्घले बोकेको उद्देश्य छ, हामीले त यहीँ नै उद्यमीहरूको सिर्जना गर्ने हो होइन। अझै विदेशबाट आउनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ विदेशी रोजगारबाट आउनुभएको छ, उहाँहरूलाई पनि यहाँ उहाँको श्री के भन्छ क्षमतालाई चाहिँ यहाँ उद्योगमा परिणत गर्ने हो होइन, यहाँहरूलाई आकर्षण गराउने हो। हाम्रो त विभिन्न सेक्टरहरू छ नि, यसमा हस्तकलादेखि तपाईँको लिएर कृषिको छ, सेवामूलक छ होइन, विभिन्न जडीबुटीको छ, विभिन्न सेक्टरको उत्पादन गर्ने उद्योगहरू हामी सञ्चालन गर्न सक्छौँ। त्यही भएको हुनाले हाम्रो चाहिँ के उद्देश्य के हो भने अर्को नानी बाबुहरू जो चाहिँ हाम्रो अहिले नेपालमा चाहिँ जो नानी बाबुहरू पढिसकेपछि चाहिँ शिक्षित भइसकेपछि उनीहरूले भविष्य हाम्रो उद्योग क्षेत्रमा देख्दैनन्, हाम्रो नेपालमा देख्दैनन्। उहाँहरूको भविष्य चाहिँ उहाँले सधैँ के भन्छ बाहिरी अन्तर्राष्ट्रिय जगतमा चाहिँ उहाँहरूको भविष्य छ भनेर देखिरहेको अवस्थामा हामीले चाहिँ उहाँहरूलाई चाहिँ होइन नेपालभित्र नै धेरै सम्भावनाले भरिपूर्ण छ र हामीले यो उद्योग क्षेत्रमा चाहिँ लगानी गर्न सक्यौँ भने चाहिँ हाम्रा युवाहरू पनि यहीँ नेपालमै बसेर आय आर्जन गर्न सक्छन्, आत्मनिर्भर बन्न सक्छन् भन्ने कुरा हो होइन। अनि जो चाहिँ अघि तपाईँले भन्नुभएको कुराहरू चाहिँ किन चाहिँ आएनन्, किन चाहिँ यो उद्यमीहरू अलिकति होइन विस्थापित हुँदैछन् भन्ने कुरामा चाहिँ नेपालको विभिन्न कानुनी व्यवस्था जुन छन् त्यो कानुनी व्यवस्थाहरू चाहिँ हाम्रो एसएमइजलाई चाहिँ हुने खालको कानुन, यो कानुन तथा नियमहरू नबनेर पनि हो। उहाँहरूलाई आकर्षण गर्ने खालको नियमहरू बन्नु पर्यो होइन, कानुनहरू बन्नु पर्यो। जुन विद्यमान ऐन नियमले चाहिँ त्यो गर्दैनन् होइन। उद्यमीहरूलाई ठुला उद्योग सानो उद्योगलाई चाहिँ एउटै बास्केटमा राखेर सबै नीति नियम लागू गरेपछि सानो उद्यमीहरू त प्रतिस्पर्धी अवश्य पनि हुन सक्दैनन्।
साना व्यवसायीहरू चाहिँ पलायन पनि भयो भनेर भन्नुभयो होइन। यो चाहिँ धेरै ठाउँमा सुनिन्छ पनि भनिन्छ, तर अब तपाईँ नेतृत्वमा आउनुभएको रहेछ, अब यसको चाहिँ कति चाहिँ अब पलायन भए होइन, कतिलाई समस्या परिरहेछ भनेर त्यस्तो खालको अध्ययन गर्ने तपाईँले योजना बनाउनु भएको छ?
देशभरिको उद्यमीहरूको अवस्था के छ त होइन, हाम्रो त किनभने यो महासङ्घको संरचना त 7 प्रदेशमा छ, 77 जिल्लामा छ, 351 पालिकामा हामी पुगिसक्यौँ भनेपछि 753 पालिकामा पुग्ने हाम्रो लक्ष्य छ। र हामीले सबै यी गठन भएका जुन हाम्रो पालिकाहरू जिल्ला तह प्रदेश तहबाट हामीले चाहिँ के गर्छौँ भने सबै उद्यमीहरूको के छ त, हिजो भइरहेको उद्यमीहरू कति छन्, कुन कुन क्षेत्रका छन् होइन, अनि त्यसपछि रुग्ण भएका उद्योगहरू कति छन् होइन, त्यसको पनि हामीले एउटा चाहिँ आइडेन्टिफाई गरेर अनि त्यसमा चाहिँ अब हामीले महासङ्घले उहाँहरूलाई चाहिँ फेरि पनि पुनर्जीवित गर्नको लागि के गर्नुपर्छ, उहाँहरूको त्यो तथ्याङ्क चाहिँ हामी लिन्छौँ। अब हाम्रो कामहरू चाहिँ केही समयमा यो कामहरू डाटा लिने कामहरू सबै हामी सुरुवात पनि गर्छौँ।
हस्, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक समाचारका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुक पेज अर्थको अर्थ भिजिट गर्न सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi sunrise bank, लक्ष्यमा सँगसँगै।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।